हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। हजुरको रेडियो 102.1 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम एसएमएस दोहोरीको पर्खाइमा बस्नुभएका रहनुभएका तपाईँ तमाम तमाम आदरणीय श्रोतामनहरूमा रात्रिकालीन लोक साङ्गीतिक अभिवादन सहित हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता श्रीराज महत। तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुनिराख्नु भएको छ। नेपाली लोकगीत सङ्गीत सम्बन्धी रहेको छ कार्यक्रम एसएमएस दोहोरी। हामी हप्ताको 7 दिन राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि तपाईँको माझमा उपस्थित हुने गर्दछौँ अनि तपाईँले पठाउनुभएका म्यासेज साथसाथै लेख रचना अनि रोजाइमा पार्नुभएका लोक दोहोरी भाकाहरू तपाईँको माझमा राख्दै राख्दै अगाडि बढ्नेछौँ। आज पनि आइसकेको छु तपाईँकै चटपटे साथी, गफाडी साथी श्रीराज महत। बिहानदेखि काम गर्दा गर्दै लागेको थकाइ, पिर, चिन्ता, व्यथाहरूलाई भुलाउनको लागि, मेटाउनको लागि, हाँस्न रमाइलो गर्नको लागि कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अनि होइन हामीलाई सुन्दै हुनुहुन्छ कि नै? फ्रिक्वेन्सी मोडुलेसन हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज अनि साथसाथै अनलाइनका माध्यम भनेको हाम्रो पात्रो नेपाली पात्रो, हजुरको एप, हजुरको न्युज.कम, हजुरको रेडियो.org.np, साथसाथै सामाजिक सञ्जाल हजुरको रेडियो 102.1 मेगाहर्ज। भनौँ न फेसबुकमा तपाईँले हजुरको रेडियो 102.1 मेगाहर्ज सर्च गर्नुभयो भने त्यसमार्फत पनि हामी अडियो लाइभ मार्फत अनियर भइराखेका छौँ, सुन्न सक्नुहुन्छ। कार्यक्रम मनपर्छ भने सेयर गरिदिनुहोस् अनि साथीभाइ आफन्तले पनि सुन्न पाउनुहुनेछ। साथसाथै छोटो मिठोमा म्यासेज पठाएर पनि कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ पनि भन्न चाहे। रातको समय छ, 10 बजेर 18 मिनट गइसकेको छ। हुन त यति बेला धेरै साथीहरू च्याटिङमा व्यस्त हुनुहुन्छ होला, साथसाथै पढ्दै हुनुहुन्छ होला अनि साथसाथै होमवर्क गर्दै हुनुहुन्छ होला। दसैँ तिहारको बिदा छ होइन, स्टुडेन्ट साथीहरू, विद्यार्थी साथीहरू होमवर्क गर्दै हुनुहुन्छ होला, खाना खाने तर्खर गर्दै हुनुहुन्छ होला, नाइट ड्युटी गर्दै हुनुहुन्छ होला। जहाँ जसरी जस्तो अवस्थामा रहेर जुन जुन माध्यमबाट यति बेला सुनेर साथ दिइराख्नु भएको छ, सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। साथसाथै रमाइला रमाइला गीतहरू तपाईँको माझमा राख्नेछौँ। दसैँ सकियो, अब तिहार आउँदैछ, तिहारका गीतहरू पनि राख्नेछौँ भने साथसाथै अन्य गीतहरू पनि तपाईँको माझमा राख्नेछौँ। यति बेला चाहिँ कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु। धेरै बोले जस्तो पनि लाग्न थाले, त्यही भएर पनि छोटो मिठो बोल्न चाहन्छु। तपाईँहरूले पठाउँदै गर्नुहोला म्यासेजहरू चाहिँ। म यति बेला गीत तपाईँको माझमा राख्न चाहन्छु। यति बेलाको समयमा तपाईँको माझमा पुरानो गीत रहेको छ, मखमली उनी राख है, यो गीत राख्न चाहन्छु। स्वरमा हुनुहुन्छ सपना थापा अनि राम थापा को आवाज रहेको छ भने यति बेला यो गीतमा आवाज दिनुभएको छ अन्य साथीहरूको पनि आवाज रहेको छ। यति बेला तपाईँको माझमा यो गीत राख्न चाहन्छु, त्यसपछि म आउनेछु। रेडियो सुन्दै गर्नुहोला, म्यासेजहरू पनि पठाउँदै गर्नुहोला है त।
फर्क्यो दाइ त खाडीको देशबाट मखमली ओनी राख है, मखमली ओनी राख है बहिनी यो तिहारमा सप्तरङ्गी टीका लाउनलाई। आफ्नो चलन आफ्नै भेषबाट फर्क्यो दाइ त खाडीको देशबाट मखमली ओनी राख है।
सप्तरङ्गी टीका लाउनलाई।
यो गीत तपाईँको माझमा राखेर कार्यक्रमको शुभारम्भ गरिसकेको छु। पक्कै पनि मखमली उनी राख है बहिनी भन्दै हुनुहुन्थ्यो। अब बिस्तार बिस्तार तिहार आउँदैछ, आइसक्यो भन्दा पनि फरक पर्छ जस्तो लाग्दैन, किनकि अब आइसकेको छ, नजिकै आइसकेको छ। हिजो अस्ति दसैँ आयो, दसैँ आउँदैछ आउँदैछ भन्दै थियौँ, गइसकेको छ। अब तिहार बाँकी रहेको छ, तिहार पनि आउँदैछ, केही समय बाँकी छ भन्दैछौँ, भोलि पर्सि ए गइसक्यो भन्ने हुन्छ है। ठिक छ, यति बेला घर रङ्गिएका छन् अनि गाउँघर सजिएका छन्, झिलिमिली भएका छन् होइन, रङ्गी बिरङ्गी कलरहरूले रङ्गिएका पनि छन्। साथसाथै पिङहरू खेल्नुभयो होला, रमाइलो गर्नुभयो होला, दसैँ राम्रो भयो होला अनि तिहार अझ राम्रो होस् पनि भन्न चाहन्छु। यी चाडबाड भनेको हाम्रा भनौँ न यो अलिकति मनमुटाव भएका सम्बन्धहरूलाई गाढा बनाउने अनि साथसाथै मजबुत बनाउने गर्दछ यो चाडबाडले होइन। अब बिग्रिएका सम्बन्धहरूलाई अझ भनौँ न राम्रो गाढा प्रगाढ बनाउने भनिन्छ नि होइन, सुमधुर बनाउने खालको रूपमा लिइन्छ चाडबाडलाई। भयो होला, बन्दैछ होला पनि भन्ने आशा लिएको छु।
कार्यक्रम एसएमएस दोहोरी अनियर भइराखेको छ। आवाजमा म श्रीराज महत छु। रातको समय छ, 10 बजेर 26 मिनट गइसकेको छ। कति साथीहरूले त बिर्सिसक्नुभयो होला है मलाई। केही समयको अन्तरालपछि तपाईँको माझमा उपस्थित हुँदाखेरि कार्यक्रमबाटै हराए जस्तो लाग्यो होला, कार्यक्रम नै छोडे जस्तो लाग्यो होला, अब पर्खन पनि छोडिसक्नु भएको छ होला। माया त मार्नु भएको छैन नि है, चटक्कै माया नमार्नु होला भन्न चाहन्छु। तपाईँको माया छ र म छु जस्तो लाग्छ, हामी छौँ। तपाईँको माया छैन, रहेन भने हामी कसरी तपाईँको माझमा रहने गर्दछौँ, होइन? के होला र हाम्रो स्थिति? त्यो पानी बिनाको माछा भट्याक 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 गर्छ नि, होइन? त्यसरी नै तडपी तडपी रहन्छौँ होला, बस्छौँ होला जस्तो पनि लाग्छ। ठिक छ, रातको समय छ, 10 बजेर 27 मिनट गइसकेको छ। कुराकानी अलिकति कमै गरौँ जस्तो लाग्यो। यति बेला देशको माहौल तातिएको छ, राजनीतिक अवस्था पनि, होइन, राजनीतिक माहौल पनि तातिएको छ। त्यतातिर पनि नजाउँ। यति बेला म म्यासेजतर्फै लाग्छु। हजुरको रेडियो 102.1 मेगाहर्ज सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू वाचन गर्न चाहन्छु। लेख रचनाहरू केही लेख्नु भएको छ भने त्यो पनि पोस्ट गर्न सक्नुहुन्छ, वाचन गर्नेछु। अनि साथसाथै म्यासेजहरू पठाउँदाखेरि सर्ट एन्ड स्विटमा पठाइदिनु होला भन्न चाहन्छु। म सर्ट एन्ड स्विटमा म्यासेजहरू वाचन गर्छु ल, रिसाउन चाहिँ पाइँदैन। फेरि रिसाउनु भयो भने फकाउन जान्दिनँ कि, त्यही भएर म सुरुवातमै भन्ने गर्छु, नरिसाउनु होला भन्न चाहेँ। पूर्वी चामलिङ राई चिम्सी हुनुहुन्छ। हेलो हाई नमस्ते दाई, सुन्दैछु है कार्यक्रम भन्दै हुनुहुन्छ। सबैमा मिठो सम्झना माया छ भन्दै हुनुहुन्छ। पार्वती थापा मगरले पनि सुन्दैछु है भन्दै हुनुहुन्छ। के छ खबर, सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्छ। ठिक छ, घर दोलखाको डाँडाखर्क, हाल चाहिँ इन्डियाको दिल्लीबाट सुन्दैछु है, सबैमा शुभरात्रि भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। त्यस्तै सुनिल दाहाल हुनुहुन्छ, सुनकोशी गाउँपालिका 7 मजुवा गैरी गाउँ सिन्धुलीबाट सुन्दैछु, सबैमा मिठो सम्झना माया छ है भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। आज सामाजिक सञ्जाल फेसबुक पनि नाच्छ जस्तो लागिरहेको छ। धेरै पछि म उपस्थित भएको अनि आजै चाहिँ यो पनि नाच्न थाल्नु अलिकति कस्तो कस्तो लागिरहेको छ। कल्पना घिसिङ डलीले पनि सुन्दैछु है दाइ भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। यतै धोबीतिर हुनुहुन्छ कि काठमाडौँ लागिसक्नुभयो कल्पनाजी? यति बेला म्यासेजतर्फ म लाग्न चाहन्छु। म्यासेज पठाउनु भएको छ, हुनुहुन्छ यति बेलाको समयमा म्यासेज पठाउनु भएको छ। सोना कन्दुङमा हुनुहुन्छ, सुन्दैछ है कार्यक्रम भन्दै हुनुहुन्छ। धेरै माया छ, अटुट सम्झना छ तपाईँलाई। दसैँमा हराउनु भयो, कसरी मनाउनु भयो दसैँ भन्नु पर्यो कि अब सबै कुरो भन्दै हुनुहुन्छ। रमाइलो भयो, बबाल भयो, खाइयो बसियो, रमाइलो गरियो, यस्तै त हो नि, होइन? आमा बाबासँग, होइन, भाइ बहिनीहरूसँग रमाइलो हुन्छ। विभिन्न भनौँ न आफन्तजनहरूसँग भेटघाट हुन्छ, रमाइलो हुन्छ। तपाईँहरूले पनि रमाइलो गर्नुभयो होला। अप्सरा खड्का, सबिना कन्दुङ्गा, पवित्रा पराजुली, अन्जिता ठकुरी, दिया लिम्बू, छमिता मगर, पलपल राई, सरस्वती खत्री, श्रीराज महत, सन्तोष सिंह, अप्सरा बस्नेत, विनिता छेत्री, अप्सरा थापा, धनुक अजमेर, एमु जिरेल, देवमान देवान, टिकराम घिमिरे, प्रेम भण्डारी, प्रेम खड्का, विनिता गिरी, हेमकला सापकोटा, तारा श्रेष्ठ, दिलसा राई, भूमिका श्रेष्ठ, अन्जान थुलुङ, पूर्वली आकाश राई, तिमी कहिले मेरो नहुने, सूचना कन्दुङ्गा अनि समाङ थेबे, सूचन कन्दुङ्गा लगायत सबैमा मिठो सम्झना माया छ भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। पूर्वली आकाश राईले पनि सुन्दैछु है भन्दै हुनुहुन्छ उहाँले धरानबाट। अनि भूमिका राईले मुनि, रिना, कमला मुखिया, आशिष नयन बस्नेत, निमा शेर्पा ढकाल, धर्मराज, अमित किराँत राई, पूजा युङहाङ, सागर योगी, अभागी, सुनिता कुलुङ, घायल वीरमान सुनुवार, दिया लिम्बू, आङबुहाङ, उदीप दुखुन राई, कोपिला चामलिङ राई, कमला उनेम लिम्बू, मिडिया प्रेम निर्मला उनेम, गगन तेह्रथुमे, मेनुका श्रेष्ठ मेनु, सोना कन्दुङ्गा, दिलु सानु याम्फू, इन्दिरा चामलिङ राई लगायत सबैमा मिठो सम्झना माया छ भन्दै हुनुहुन्छ। डम्बर ढुङ्गेल हुनुहुन्छ, मन्थली कठजोरबाट सुन्दैछु है भन्दै हुनुहुन्छ। अनि कपिन्द्र थापा, रोली राई, शोभा थापा, सुमन बुढाथोकी, फुची फुची, निरोज कार्की, सन्तोष छेत्री लगायत सबैमा मिठो सम्झना छ भन्दै हुनुहुन्छ। बत्ती गएर रिस उठेपछि डाटा तानेर आए आज श्री राजमोहन सरलाई भेट्न, फेरि अहिले त आयो बत्ती, रिस उठ्यो नि भन्दै हुनुहुन्छ। सोना कन्दुङ, उहाँलाई विशेष रूपमा धन्यवाद। कल्पना घिसिङ डली हुनुहुन्छ, रात्रिकालीन नमस्कार दाइ हजुर, के छ खबर, सन्चै हुनुहुन्छ? कार्यक्रम सुन्दैछु है, एकदम मनपर्छ। लिखु तामाकोशी गाउँपालिका 5 धोपीबाट कल्पना घिसिङ, सबैलाई मिठो सम्झना साथमा शुभरात्रि है भन्दै हुनुहुन्छ। विशेष गरी दाइ दिनेश तामाङ, दिलु सहनशील तामाङ, त्यस्तै थिरबहादुर घिसिङ, मोहन रखाल मगर, राम मगर होइन, राम बिपी मगर, दीपक सुनुवार, किराँत युनिक, समीर लामा, रामचन्द्र खत्री न्यू, त्यस्तै सङ्गीत प्रेमी रामचन्द्र नेपाली लगायत सबैमा सम्झना माया छ भन्दै हुनुहुन्छ। अन्जिता मल्ल ठकुरीले पनि सिन्धुलीबाट सुन्दैछ है भन्दै हुनुहुन्छ। प्यारीहरू रोली राई, सोना कन्दुङ्गा, सरस्वती खत्री, प्रशान्त लोकान्द्रे, सन्तोष सिंह, राजु लोहार, रामलाल सुमन, त्यस्तै प्रेम कुमार खड्का, अनु बस्नेत, भूमिका भण्डारी, बुद्धिवीर तामाङ, समीक्षा जोशी रोयल, सरोज पूर्वली, आकाश राई, सन्जु घिसिङ तामाङ, सपना गोले, घायल वीरमान सुनुवार, बेली अछामी लगायत सबैमा मिठो सम्झना माया छ भन्दै हुनुहुन्छ। सुनिल दाहाल हुनुहुन्छ, रवि लामिछानेलाई सहकारी मुद्दामा नेपाल प्रहरीले पक्राउ गरेको छ भन्दै हुनुहुन्छ। पक्कै पनि यसको बारेमा वर्णन अथवा बोल्न चाहिनँ म, होइन। देवमान देवान हुनुहुन्छ, पक्कै पनि पक्राउ गरेको छ प्रहरीले, साथसाथै आजै कास्की लाने भन्ने पनि खबर छ, लाँदैछ पनि भन्ने समाचार छ, होइन। देवमान देवान हुनुहुन्छ, सुन्दैछु है कार्यक्रम भन्दै हुनुहुन्छ। बिर्तामोड झापा घर भई अहिले चाहिँ रोमानियाबाट सुन्दैछु भन्दै हुनुहुन्छ। सबिना याखा, सोना कन्दुङ्गा, सपना शाह शङ्कर, त्यस्तै गरेर अनि कविता मगर, किराँती अञ्जना, मिडिया प्रेमी कीर्ति छेत्री, सरिता इङनाम, सबिना कन्दुङ्गा, सुस्मिता फागु लिम्बू, रचना चौहान बिष्ट, सन्ध्या देवान, सरिना गुरुङ, अन्जिता मल्ल ठकुरी फुची, प्रतीक्षा घिमिरे, आशा चेम्जोङ, अनुषा योङहाङ लिम्बू, भूमिका भण्डारी लगायत सबैमा मिठो सम्झना माया छ भन्दै हुनुहुन्छ। जेनी लिम्बूले पनि सुन्दैछु है भन्दै हुनुहुन्छ भने यमुना मगरले पनि सुन्दैछु है भन्दै हुनुहुन्छ। सिन्धुली 3 कन्याबाट सबैमा मिठो सम्झना माया छ भन्दै हुनुहुन्छ। सरोज गोलेले पनि सुन्दैछु है, सबैमा मिठो सम्झना माया छ भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। यति बेला तपाईँको माझमा अर्को एउटा गीत राख्न चाहन्छु। एउटा साह्रै नै राम्रो रमाइलो पुरानो तिहार गीत नै रहेको थियो। मलाई एकदम मन पर्थ्यो, तर यति बेला मैले भेटाउन सकिनँ, त्यो राख्न मन थियो, होइन। एकदम राम्रो के, मलाई साह्रै मनपर्ने गीत थियो, तर अब मैले भेटाइनँ। म राख्ने चाहिँ छु, होइन, खोजेर भए पनि राख्छु म। तर यति बेलाको समयमा तपाईँको माझमा नयाँ गीत राख्न चाहन्छु। तिहार आयो नाच्न र गाउन भन्दै हुनुहुन्छ। यति बेला आवाजमा हुनुहुन्छ, आवाज दिनुभएको छ यो गीतमा पुरुषोत्तम पौडेल, सुनिता बुढा छेत्री अनि पूजा देवकोटाले, उहाँहरूको आवाजमा रहेको गीत तपाईँको माझमा यति बेलाको समयमा राख्न चाहन्छु। त्यसपछि म आउँछु। रेडियो सुन्दै गर्नुहोला, म्यासेजहरू पनि पठाउँदै गर्नुहोला है त।
रमाइलो गर्दै हुनुहुन्छ होला भन्ने आशा मैले लिएको छु। रातको समय छ, 10 बजेर 38 मिनट गइसकेको छ। घडी पनि हेर्दैछु म। यति बेला थकान महसुस गरिराख्नु भएको छ होला भन्ने आशा लिएको छु, किनकि अलिकति आशा लिएको छु भन्दा पनि अलिकति मैले चाहिँ महसुस गरेको छु भनौँ न। थकाइ, बिहानदेखि काम गर्दा गर्दै थकाइ भएको छ होला शरीरलाई, सरी होइन, फम्बल भयो होइन, यस्तै हो। कहिलेकाहीँ अब काम गर्दा गर्दै थकाइ लाग्छ कि बेसरी थकाइ लागेको हुन्छ, कति बेला बेडमा पल्ट्यौँ पल्ट्यौँ जस्तो हुन्छ, अनि त्यसपछि निन्द्रा लाग्दैन। हेर्नुहोस् न, थकाइ लागेको बेलामा हतपत निन्द्रा लाग्दैन कि, यसो यताउति के के हो के के हतपत लाग्दैन निन्द्रा। अनि के गरी कसरी लाग्छ भन्ने सोचिन्छ कि, अनि त्यो समयमा हामीलाई सुन्दै हुनुहुन्छ कि जस्तो पनि लाग्छ। मेरो एउटै उद्देश्य भनेको मैले सधैँ भन्ने गरेको छु, भनौँ न, बिहानदेखि काम गर्दा गर्दै लागेको थकाइ, पीर चिन्ता व्यथालाई भुलाउने कोसिस मेरो रहन्छ भनेर पनि भन्ने गरेको छु। सकेको छु छैन थाहा छैन। अनि विदेशबाट पनि सुन्दै हुनुहुन्छ होला कति साथीहरूले, विदेशमा रहेर सुन्दै हुनुहुन्छ भने देशमै भएको महसुस गराउने एउटा हाम्रो प्रयास रहनेछ। साथसाथै घर परिवार आफन्तसँगै भएको जस्तो महसुस गराउन सक्छु कि सक्दिनँ, सकेका छौँ छैनौँ त्यो त थाहा छैन, जे होस् हाम्रो प्रयास चाहिँ त्यो पनि रहनेछ पनि भन्न चाहेँ। यति बेला कार्यक्रम एसएमएस दोहोरी अनियर भइराखेको छ। आवाजमा म 14बाट 15मा लागेको ठिटो रहेको छु श्रीराज महत। साथमा तपाईँ हुनुहुन्छ देश तथा विदेशमा रहेर सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज अनि साथसाथै तामाकोसी एफएम 95 मेगाहर्जको फ्रिक्वेन्सी मोडुलेसनबाट सुन्दै हुनुहुन्छ भने अनलाइनका माध्यम थुप्रै छन्, त्यो माध्यमबाट पनि यति बेला हामीलाई सुनेर साथ दिइराख्नु भएको छ भन्ने आशा लिएको छु। दसैँ कस्तो भयो? रमाइलो भयो होला है। अब तिहार आउँदैछ, रमाइलो गर्नुपर्छ। मैले अघि पनि भने सम्बन्धहरूलाई अझ मजबुत बनाउने काम गर्छ चाडबाडहरूले। अनि साथसाथै पिङ खेल्नुभयो होला, दक्षिणा कति पाउनुभयो, कति जम्मा गर्नुभयो होइन? यहाँ एकजना साथीले लेख्नु भएको थियो, मैले अहिले बिर्सेँ फेरि कसले लेख्नु भएको थियो भन्ने कुरा होइन, दक्षिणाको कुरा आएको थियो। ए, सुनिल दाहाल हुनुहुन्छ। अस्तिसम्म 50-50 गरौँला है मैले पाएको दक्षिणा भन्थे, आज त गायब छे, या धेरै पाई या थोरै पाएर टेन्सनमा छे भन्दै हुनुहुन्छ। पक्कै पनि होइन त, आधा आधा गरौँला भनेको आधा आधा त न अब मान्छे छैन भनिसकेपछि न धेरै पाएर मान्छे गायब भएको अथवा थोरै पाएर मान्छे हराएको पत्ता पाउन सकिएको छैन भन्दै हुनुहुन्छ। पक्कै पनि यस्तै छ, जम्मा भयो होला धेरै जस्तो लाग्छ। चाडबाड पनि एउटा उमेर समूहको लागि हुँदो रहेछ जस्तो लाग्छ। बालबच्चामा हुँदाखेरि यति रमाइलो हुने होइन, चङ्गा उडाउन मन लाग्ने, साथसाथै साथीभाइ आफन्तसँग घुम्न पाइन्छ, भेटघाट गर्न पाइन्छ भने रमाइलो हुने, साथसाथै मामा घर जानुको मजा, साथसाथै पैसा कति दिन्छन् भन्नेको होइन चासो, त्यसपछि पिङ खेल्नेमा पनि ध्यान जाने, साथसाथै अब भनौँ न खानेकुरा लाउने कुरा, अनि साथसाथै होमवर्क होइन। जब सानो बेला हुन्छ अथवा सानो उमेरमा भइन्छ अनि सानो कक्षामा हुन्छ अनि साथसाथै एकदम बिदा मिल्छ नि, बल्ल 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 पढाइ भइरहेको समयमा एक महिना हो क्या अरे होइन, एक महिना डेढ महिनासम्मको बिदा हुन्छ। त्यसपछि होमवर्क दिन्छ, होमवर्क कतिखेर गर्ने, साथसाथै के गर्ने, कपी किन्ने होइन घरमा, अथवा यति बेला त काठमाडौँतिर बसेर पढिरहेका हुन्छौँ अनि साथसाथै काठमाडौँबाट घर आउँदा हो किताब लानुपर्छ, कपी लानुपर्छ, होमवर्क छ टन्नै गर्नुपर्छ भन्ने त्यतातिर ध्यान जान्छ भने अब बिस्तारै उमेर बढ्दै गइसकेपछि चाडबाड आयो, अब कसरी मनाउने होला भन्नेतर्फ पनि जान सक्छ होला। खर्च कहाँ कहाँ गर्ने होइन, अहिले त महँगीको समय छ, यति बेला त ह्वात्तै महँगी बढेको छ होइन। अनि यो समयमा फेरि यो सरकार यस्तो रहेको छ, तपाईँ भन्नुहुन्छ भने यति बेला महँगी बढेको छ होइन, पालिका स्थानीय तहहरूमा अनुगमन टोली छन्, निदाएर बसेका छन् होइन। अनुगमन गर्ने अब खासै वास्ता छैन क्या अनुगमनमा, कहाँ कसले के गरिराखेको छ होइन, के भइराखेको छ, जनताले दुःख पाएका छन् कि सुख पाएका छन्, अनुगमन कसले गर्छ? संयन्त्र छन् तर निधाएर बसेका छन्, मस्तसँग पैसा पाएका छन् होइन। मैले अस्ति होइन गाउँ गएको थिएँ, यतातिर त ऊ भनौँ न अनुगमन भएको छैन भनेको छैन, गठन त छ तर सुतेर बसेका छन् मस्त होइन, पैसा लिएका छन् भन्ने कुरा आएको थियो। यस्तै छ।
होइन? सबैतिर यस्तै होला, कोही कोही ठाउँमा यसो देखासिकी अथवा देखावटीको जस्तो भएको छ होला, नत्र प्राय अब जेसुकै होस् त, महँगी चाडबाड आओस् अथवा अन्य बेला होस्, बाढी पहिरो आओस्, जेसुकै होस्, मूक दर्शक बनेर चुप लाएर बस्ने, होइन? अनि बसेका छन् नेताहरू अथवा जो भनौँ न अलिकति केही गर्छु भनेर अगाडि बढेका छन्, होइन? बोल्ने कराउने कोही छैन। महँगी बढ्यो, महँगी बढ्यो भन्छन्। हामी कसरी, होइन, यो चाडपर्वहरू मनाउने, के गर्ने, होइन, भनिरहेका पनि छन्। अब यो स्थितिमा साँच्चै महँगी बढेको हो अथवा कालोबजारी भइराखेको छ, त्यसमा पनि ध्यान दिनुपर्ने हो जस्तो लाग्छ, होइन? तर वास्ता छैन रहेछ सरकारलाई भन्ने कुरा मैले यसो अनुगमन गर्दाखेरि, होइन, यसो बुझ्दाखेरि भएको थियो। त्यही भएर पनि सुनाएँ। तपाईँकोतिर पनि त्यस्तै छ होला। अनि अर्को भनेको यति बेला सबैतिर, चारैतिर भन्दा पनि सबैतिर महँगी बढेको छ। यहाँ देशमा युवा शक्ति छैनन्, विदेश जानुपर्ने स्थिति छ। विदेशको भनौँ न, जति महँगी छ नि यति बेला विदेशमा, महँगी भन्दा पनि जति त्यो रेट लाग्छ नि, अब 12-15 लाख कति लाख तिरेर पनि हामी विदेश जान बाध्य छौँ कि केही गर्छौँ कि केही हुन्छ कि भन्ने आशामा, होइन? देशमा केही छैन। यहाँ नेताहरू के छन्, कुर्सीको लोभमा, सत्ताको लोभमा तत्त र मम्म, त छाड र मछाड छ। यहाँ मान्छे मरुन् कि होइन, जो मरे पनि वास्ता छैन, होइन? भोकै भएपछि पनि काम छैन, वास्ता छैन, होइन? यस्तो छ स्थिति। ठिक छ, रातको समयमा यी कुराहरू नगरौँ, नेगेटिभ कमेन्टहरू नगरौँ, बी पोजिटिभ, होइन? पोजिटिभ भएर, आशावादी भएर, अप्टिमिस्टिकका साथ अगाडि बढौँ पनि भन्न चाहन्छु। यति बेला म म्यासेजतर्फ लाग्न चाहन्छु। तिम्रो बुढा सुतेको भए म्यासेज गर ल भन्दैन सुनिल दाहाल, होइन? यस्तो भइसकेपछि कसरी अगाडि बढ्न सकिन्छ त, होइन? सुतेको भए म्यासेज गर ल अरे, सकिगयो नि यति भइसकेपछि। रमिता श्रेष्ठ हुनुहुन्छ रामेछापबाट, रामेछाप घर भइहाल्छ, दुबईबाट सुन्दैछ है भन्नुहुन्छ। सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै यति बेला हुनुहुन्छ सरगम थामी, सरगम हुनुहुन्छ, सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। सुनिल दाहाल हुनुहुन्छ, टिकटक लाइभमा आउनु पर्यो है सिरु दाई भन्नुहुन्छ। टिकटकमा हेर्नुहोस् न, अब ट्याप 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 भनेर बस्न आउँदैन हेर्नुहोस्। त्यसमाथि म सेलिब्रिटी परिनँ, होइन? अनि के के नियमहरू हुँदो रहेछ, अब त्यो नियम परिधिमा बसेर अब खै के होला र, होइन? छैन। अब के फलोवर्स रे, त्यसपछि के के हो, के के हो, त्यस्तो रहेको छ। त्यही भएर पनि खै त्यति थाहा छैन मलाई, होइन, त्यसको बारेमा। अनि त्यहाँमाथि पनि म ट्याप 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 नाकामा देखाएर ट्याप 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 भन्ने हुन्छ क्यारे। अब त्यो यस्तै छ, त्यतातिर पनि नजाउँ। हुन त यति बेला टेक्नोलोजीको युग छ, विभिन्न माध्यम मार्फत हामी तपाईँको माझमा पुग्ने कोसिस त गरिरहेका छौँ, तर टिकटकमा चाहिँ छैनौँ है। आउँछु। रमिला राई हुनुहुन्छ, सुन्दैछु है भन्नुहुन्छ मोरङबाट, सबैमा मिठो सम्झना साथमा शुभरात्रि भन्नुहुन्छ। जेमी नेमाङले पनि सुन्दैछु है, सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै सपना गोले तामाङले पनि सिन्धुलीबाट, सपना तामाङ हो, सुन्दैछु, सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। आरोहीले पनि सुन्दैछु भन्नुहुन्छ। एसकेटी मिलन भण्डारीले पनि सुन्दैछु है भन्नुहुन्छ, बेङ्गलोरदेखि सुन्दैछु, सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। निकिता मगर हुनुहुन्छ, सुन्दैछु है कार्यक्रम हिमगङ्गा घर भइहाल्छ काठमाडौँबाट, सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। आज त हजुरको रेडियोमा पो आएको छ रहेछ कार्यक्रम भन्नुहुन्छ। आज त होइन, सधैँ हजुरको रेडियोमै कार्यक्रम आउने हो, होइन? मात्र आज पेजबाट हामी लाइभमा छौँ, जस्तै आइडीबाट हुन्थ्यो, यति मात्र फरक हो। मुना राई लिम्बू पनि सुन्दैछु है, सबैमा मिठो सम्झना छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। मिडिया प्रेमी मनोज सुन्दास मान्छे बिन्दासले पनि सुन्दैछु है भन्नुहुन्छ। सरोज गोले हुनुहुन्छ, सबैजनालाई मनैदेखि मिठो सम्झना माया छ है भन्नुहुन्छ। अर्जुन याक्खाले पनि सुन्दैछु है भन्नुहुन्छ सङ्खुवासभा तामापोखबाट। अनि मिडिया प्रेमी कीर्ति छेत्री, फुच्ची प्रतीक्षा घिमिरे, सपना शङ्कर, सङ्गीता याक्खा, विश्वजित याक्खा, टिकराज याक्खा लगायत सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। यस्तै यति बेला रामलाल सुमनले पनि सुन्दैछु है भन्दै हुनुहुन्छ। पर्सा जिल्ला वीरगञ्ज घर भई हाल मलेसियाको पेनाङबाट सुन्दैछु भन्दै हुनुहुन्छ। अप्सरा दाहाल भट्टराई, जमिनदार बाउकी इमान्दार छोरो, सफल पौडेल, खत्री पूजा युङहुङ, लक्ष्मी पौडेल, मिडिया प्रेमी निर्मला ओनेम, त्यस्तै पवित्र तामाङ, मिडिया प्रेमी नतासा लिम्बू, घाइला वीरमान सुनवार, विदवीर तामाङ, राई अनिता टिकराम सुनवार, लालु आले मगर, रुबिना थामी, सुमिला शेर्पा, अन्जिता मल्ल ठकुरी, अस्मिता वर्मा, कान्छी सृजना शाह, लक्ष्मी वर्मा, प्रतीक्षा थापा मगर, कैलाश मगर लगायत सबैमा मिठो सम्झना माया छ भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। त्यस्तै यति बेला हुनुहुन्छ मिलन मगर, विमल आइडी रहेको छ, सिन्धुली घर भई हाल चाहिँ रोमानियाबाट सुन्दैछु भन्दै हुनुहुन्छ। अब बस्ने भएका घर परिवारको लागि समर्पण गर्न चाहन्छु। साथीहरूमा सुशील, सरोज, कमल, विनिता, विमला, सरिता, लक्ष्मी, सुमित्रा, अनिता, विशेष गरी कमला मगरको लागि अनि मिठो सम्झना माया शुभरात्रि भन्दै हुनुहुन्छ। त्यस्तै अञ्जना राईले पनि काठमाडौँबाट सुन्दैछु है भन्दै हुनुहुन्छ। रामेछापकी फुच्ची केटी आद्या छेत्री, आद्या मनुका बुढाथोकी, अमृता बुढाथोकी महत, सिम्पल शर्मिला हायु, त्यस्तै सरिता वर्मा, निता राउत अनि एन्जेला भण्डारी कार्की, लक्ष्मी वर्मा, आयुषा पुरी, प्रमिसा बुढाथोकी, पार्वती छेत्री लगायत सबैमा मिठो सम्झना माया छ है भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। सङ्गीता तामाङ हुनुहुन्छ, सुन्दैछु है कार्यक्रम दोलखाबाट, हाल चाहिँ काठमाडौँबाट भन्दै हुनुहुन्छ। दोलखा घर भई हाल चाहिँ काठमाडौँबाट सुन्दैछु। सङ्गीता लामा शुभ सपनी शुभरात्रि भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। सपना शाहशङ्करले पनि सबैमा शुभरात्रि छ भन्दै हुनुहुन्छ। त्यस्तै इस्माइल मुस्कुन हुनुहुन्छ, शुभ सपनी भन्दै हुनुहुन्छ। मेलिसा जोगी हुनुहुन्छ, दादा हाँस्नु न भन्दै हुनुहुन्छ। यसै कसरी हाँस्नुहोस् भन्नुहोस् न, होइन? अब कुरा त केही छ। उहाँ हुनुहुन्छ सिन्धुलीबाट रिया योगी हुनुहुन्छ, सुन्दैछु है सबैमा मिठो सम्झना माया छ भन्दै हुनुहुन्छ। हाँस्नुहोस् न भन्दै हुनुहुन्छ। हाँस्दैछु, हाँसिरहेको छु, होइन? अब हाँस्नुपर्छ भनिरहेको छु, मैले भन्ने गरेको छु, होइन? हाँस्नुपर्छ, नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ, स्वास्थ्यलाई राम्रो गर्छ, कहिलेकाहीँ हल्का रुनुपर्छ अरे, आँखालाई पनि राम्रो गर्छ अरे भनेर मैले भनिरहेको छु, होइन? श्रीराज महतको यो एउटा कोटेसन जस्तो रहेको छ। तपाईँ हाँस्नुहोस्, रमाइलो गर्नुहोस्, नाच्नुहोस्, स्वास्थ्यलाई फाइदा गर्छ। दुई थोपा आँखाबाट आँसु झार्नुहोस् रे, आँखालाई फाइदा गर्छ अरे। कहिलेकाहीँ ड्राई आँखा हुन्छ अरे के, सुक्खा आँखा, होइन? अलिकति आँखालाई आँसु पनि चाहिन्छ अरे, त्यही भएर रुनु पनि पर्छ अरे, राम्रो गर्छ अरे भनेर कसैले भनेको होइन, मैले भनेको हो त्यो चाहिँ है। ओहो, कसले भनेछ भनेर सोच्नु होला। यो महान, एकदम महान प्रख्यात, होइन, के भन्छ, जानकार भन्छ, भनाइ अथवा के भन्छ यो, ज्ञानदाता, होइन, यस्तै श्रीराज महतको हो यो चाहिँ। हाँस्नुहोस्, नाच्नुहोस्, रमाइलो गर्नुहोस्, स्वास्थ्यलाई फाइदा गर्छ। हल्का दुई थोपा आँसु झार्नुहोस् आँखाबाट, आँसु आँखालाई पनि राम्रो गर्छ भनेर मैले भनेको। यति बेला एकदमै मलाई मनपर्ने गीत रहेको छ। म किन मनपर्छ भनेर पनि भन्न चाहन्छु। एउटा गीत रहेको छ, पुरानो गीत रहेको छ, तिहारमा देउसी र भैलो गीत रहेको छ, गीतको बोल रहेको छ, साह्रै मनपर्छ मलाई। यसमा नाच्ने मोडल हुनुहुन्छ सम्झना, होइन? उहाँ पनि एकदमै उहाँको हावभाव एकदम मनपर्छ के, त्यही भएर पनि म हेर्ने गर्छु, होइन? अनि एकदम मनपर्छ, भिडियो राखेर हेर्ने गरेको हुन्छु म, साह्रै मनपर्छ। शङ्कर विशी हुनुहुन्छ क्यारे, होइन, साथमा, उहाँको साथमा हुनुहुन्छ जस्तो लाग्छ मोडलको रूपमा। पक्कै पनि शङ्कर विशी अनि सम्झना बुढाथोकी हुनुहुन्छ मोडलहरू। अनि साथसाथै आवाजमा चाहिँ विष्णु माझी, सुन्दरमणि अधिकारी रहेको छ। तिहारमा देउसी र भैलो रहेको छ, सरी, तिहारमा देउसी र भैलो यो बोल रहेको छ। तपाईँको माझमा राख्न चाहन्छु म चाहिँ, होइन? हल्का अब गीत त राम्रो छँदैछ, भिडियोमा पनि अथवा मोडलको हावभाव हेरेर रमाइलो गर्छु। तपाईँ चाहिँ सुन्नुहोस्, रमाइलो गर्नुहोस् है त।
सुकदारको छोरो तीन तले घर छ राखौँला थपक्कै। तिहारमा देउसी र भैलो पल्टनको जागिर शिरदेखि पाउसा सुनलाउली छ पक्कै। तिहारमा देउसी र भैलो दसैँमा फुलटिका जमरा। तिहारमा देउसी र भैलो दसैँमा फुलटिका जमरा। तिहारमा देउसी र भैलो दसैँमा फुलटिका जमरा। दसैँमा फुलटिका जमरा।
म चाहिँ होइन अभिनय हेर्दै बसिरहेको छु, मक्ख परिरहेको छु। मलाई एकदम साह्रै मनपर्ने रहेको छ यो गीत। अनि साथसाथै गीतहरू त साह्रै मनपर्छ, तर अभिनय अझ विशेष मनपर्छ मलाई यो गीतमा होइन। म हेर्ने गर्छु भिडियो आफैमा राखेर भए पनि होइन, मोबाइलमा राखेर भए पनि बेला बेलामा हेर्ने गर्छु। साह्रै मनपर्छ। हाउभाउ एक्सप्रेसन भनिन्छ नि होइन, यस्तो खतरा रहेको छ कि मजा लाग्छ। ठिक छ, एक्सप्रेसन कसरी गर्नुपर्छ, कसरी दिनुपर्छ भन्ने कुरा चाहिँ यो गीतले देखाउँछ होइन। मलाई साह्रै मनपर्ने, किन किन होइन म हेर्ने गर्छु। तपाईँले पनि हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। तिहारमा देउसी र भैलो रहेको छ। विष्णु माझी अनि सुन्दरमणि अधिकारीको आवाजमा यो गीत तपाईँको माझमा राखेँ। पुरानो गीत रहेको थियो। पक्कै पनि अब तिहारमा देउसी र भैलो पक्कै पनि होइन रमाइलो हुन्छ तिहारमा। अब दसैँमा रमाइलो भयो, तिहारमा त अझ झन् रमाइलो भइहाल्छ। त्यतातिर जाने हो र नजाउँ है। 10:55 भइसकेको छ, लगभग कार्यक्रमको समयावधि पनि सकिन लागिसकेको छ। कति साथीहरू त हाई गर्दै हुनुहुन्छ होला, यो त ठुलो होइन के भन्छ भैँसीको राजा आइ भन्छ क्यारे होइन, भैँसीले चाहिँ जस हाई काट्दै हुनुहुन्छ होला भनेको। ठिक छ, त्यतातिर पनि नजाउँ। यति बेला म्यासेजतर्फै म लाग्न चाहन्छु। धेरै म्यासेजहरू छन्, म्यासेज वाचन गर्न चाहन्छु अनि यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। रवि लामिछाने पक्राउ परिसक्नु भएको छ भने उहाँलाई कास्की पोखरा पनि लगिसकिएको छ। यति बेला म्यासेज वाचन गर्न चाहन्छु। दादा साथीहरूलाई सधैँको मासु पचाउन सकिएन कि क्या हो भन्दै हुनुहुन्छ होइन, यस्तै छ। सबिना दुमी राईले पनि सुन्दैछ, सबैमा शुभरात्रि छ भन्नुहुन्छ। सुनिल दाहाल हुनुहुन्छ, दसैँले गर्नु गर्यो दाई भन्नुहुन्छ होइन, टोइलेट कुदै कुदै गर्दैछु भन्दै हुनुहुन्छ। ठिक छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु होइन। चाडबाड भन्ने बित्तिकै अब हामी धेरै भनौँ न मरमसलायुक्त खानेकुराहरू खान्छौँ, पेटलाई असर गर्छ, कुद्नु परिहाल्यो। हेर्नुहोस्, स्वास्थ्यको ख्याल गर्दैनौँ, यस्तै छ परिस्थिति स्थिति, के गर्नु होइन, टन्न खानुभयो होला जस्तो लाग्छ, अब अहिले भोग्दै हुनुहुन्छ। अनि यति बेला हुनुहुन्छ, हेलो गुड इभिनिङ दादा, it's me Kusuma Lama from सोलुखुम्बुबाट भन्नुहुन्छ। कुसुमा लामा हुनुहुन्छ। सबैमा शुभरात्रि, सम्झना माया छ भन्नुहुन्छ। दादा म त रुँदैछु नि भन्नुहुन्छ। रिया योगी किन र के कारणले रुँदै हुनुहुन्छ? राजेश श्रेष्ठ हुनुहुन्छ, काठमाडौँ धुमाराईबाट सुन्दैछु है कार्यक्रम, सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद होइन। विवश बराइलीले पनि सुन्दैछु है सिन्धुलीबाट, सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। कुलदीप पुन हुनुहुन्छ, सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। यति बेला म म्यासेजतर्फ लाग्न चाहन्छु। म्यासेज त वाचन गरिरहेको छु, मैले छुट्याएकै जस्तो लाग्छ, त्यही भएर पनि हेर्दै पनि छु है। यति बेला लक्ष्मण मगरले पनि सुन्दैछु है भन्नुहुन्छ। पाखरीबास 2 धनकुटा हाल मलेसियाबाट सुन्दैछु भन्नुहुन्छ। घर परिवार सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। साथीहरू गीता मगर, त्यस्तै गरेर खादबारीमा रहनुहुने घर परिवारमा पनि सम्झना छ भन्नुहुन्छ। देव बास्कोटा, अनिता भण्डारी, रिता राई, रोदन माया माया, सुस्मिता राई, भूमिका राई, जीविका कुङसा मगर्नी, मेनुका, सबिना दुमी राई, मिडिया प्रेमी कीर्ति छेत्री, नानु सरकम भोजपुरी, अल्का बान्तुवा, पवित्र पराजुली, कमल श्रेष्ठ, प्रतीक्षा थापा, सपना शाह शङ्कर, निता मगर, कुमार पूर्वेली, कान्छा कमला घले, दिलो सानु एम्फू, सरला राई, माया बुद्ध मगर भन्नुहुन्छ, माया बुढा मगर हुनुहुन्छ होइन, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। टिकराम सुनुवारले पनि सुन्दैछु भन्नुहुन्छ, सम्झिएको छु भन्नुहुन्छ। कसले भन्दाखेरि लक्ष्मण मगरले, उहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। अमु जिरेल हुनुहुन्छ, मैले जस्तै तिमीले पनि साँचो माया गर्ने भए भन्नुहुन्छ। मैले जस्तै तिमीले पनि साँचो माया गर्ने भए, मलाई दुख्दा तप्प आँसु तिम्रो पनि झर्ने भए।
मैले जस्तै तिमीले पनि साँचो माया गर्ने भए, मलाई दुख्दा तप्प आँसु तिम्रो पनि झर्ने भए, यो संसारको सारा खुसी लुटाइदिन्थे तिमीमा, यो संसारको सारा खुसी लुटाइदिन्थे तिमीमा, दुःख सुखमा हात समाई मरेसँगै मर्ने भए, दुःख सुखमा हात समाई मरेसँगै मर्ने भए। मैले जस्तै तिमीले पनि साँचो माया गर्ने भए, मलाई दुख्दा तप्प आँसु तिम्रो पनि झर्ने भए, यो संसारको सारा खुसी लुटाइदिन्थे तिमीमा, होइन, दुःख सुखमा हात समाई मरेसँगै मर्ने भए भन्नुहुन्छ। पक्कै पनि तिमी हात देऊ, साथ देऊ, होइन, हामी जे भनौँ न जे गर्न पनि तयार छौँ रे के। मलाई यो भनिरहँदाखेरि गीत याद आउँछ। यति बेला टाइम चेकतर्फ लाग्न चाहन्छु। हाम्रो स्टुडियो घडीमा ट्याक्क 11 बजेको छ। यहाँहरूलाई जानकारी गराउन चाहे, म टाइम चेक चाहिँ राख्दिनँ, 11 बजिसकेको छ है। म के कुरा गर्दै थिएँ भने उहाँले यो भनिरहँदाखेरि सम्झना के आउँछ भन्दाखेरिमा आधुनिक गीत जगदीश हमालको गीत मलाई साह्रै मनपर्छ, तिमी मसँग भइदिए जेसुकै आँट्न सक्छु म, हेरेर तिमीलाई नै जिन्दगी बिताउन सक्छु म, होइन, बिताउन सक्छु म अथवा कटाउन सक्छु म, यस्तो यस्तो रहेको छ। आफूलाई मनपर्ने व्यक्ति अनि आफूलाई मनपर्ने व्यक्तिले साथ दिएपछि, हात दिएपछि, दुःख सुखमा, होइन, साथ दिएपछि जे पनि गर्न सकिन्छ, जे जस्तो सुकै परिस्थिति बाधा अडचन पनि पार गर्न सकिन्छ जस्तो लाग्छ भनेर त्यो पारीको माइलाले भन्दै थियो कुनै बेला, होइन। ठिक छ, हो कि होइन? कार्यक्रम सुन्दैछ है जिरीबाट एमो जिरेल हो भन्नुहुन्छ। भागी छोरी पलपल राई, रिता राई, रोदन सोना कन्दुङ्गा, सरिता राई, त्यस्तै सुनिता कार्की राई, राजकला मनिषा मनु, सन्ध्या थामी सोलुखुम्बु, पासाङ डोल्मा, जोया थापा मगर लगायत सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै यति बेला हुनुहुन्छ, मेसेज पठाउनु भएको छ, कमल श्रेष्ठ हुनुहुन्छ, गेट वेल सुन छोरा सञ्जय श्रेष्ठ भन्नुहुन्छ। टेम्पो दुर्घटनामा परी अहिले जिल्ला अस्पताल तेह्रथुममा उपचार हुँदै रहेको जानकारी गराउन चाहन्छु र मेरो यो पटकको दसैँ हस्पिटलमा बित्यो भन्न चाहन्छु भन्नुहुन्छ। र सबैमा शुभरात्रि भन्नुहुन्छ। तेह्रथुमबाट भनौँ न कमल श्रेष्ठ भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु अनि शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। यस्तै हो, कहिलेकाहीँ परिस्थिति सधैँ हाम्रो भनौँ न अनुकूल वातावरणमा रहँदैन, कहिलेकाहीँ भनौँ न विभिन्न घटनाहरू घट्छन्, त्यसलाई सहज रूपमा अलिकति मनलाई दह्रो बनाएर पार गर्दै जानुपर्छ जस्तो लाग्छ। शीघ्र स्वास्थ्य लाभको कामना हाम्रो तर्फबाट। सोना कन्दुङ्गा हुनुहुन्छ, हराएदेखि निन्द्रा आएको थिएन, अब आजदेखि निन्द्रा लाग्ने भयो सुनेलाई भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। सोना कन्दुङ्गा, अब हराउने आउने जाने यस्तै हो स्थिति परिस्थिति, होइन। रोली राईले पनि सुन्दैछ है दोलखाबाट भन्दै हुनुहुन्छ। अन्जिता मल्ल ठकुरी, अप्सरा खड्का, सपना शाह शङ्कर, अप्सरा थापा, गङ्गा जमुना, लक्ष्मी वर्मा, पवित्रा खड्का, अनुष्का श्रेष्ठ, राधिका कार्की, नेवार केटीमा अप्सरा बस्नेत, सदीक्षा रम्तेल, सरस्वती खत्री, सबिना लिम्बू कन्दुङ्गा, दिलसा राई, सरिता मानन्धर, फुची क्विन लगायत सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। घायल वीरमान सुनुवार हुनुहुन्छ, जन्मदिनको लाखौँ लाख शुभकामना सरिता सेवाहाङ लिम्बू भन्नुहुन्छ नि RJ sir Dev Timalsina happy birthday to you भन्नुहुन्छ। अनि हेलो गुड इभिनिङ नाम सेवाल हजुर भन्नुहुन्छ, आरजे श्री राजमोहन सर भन्नुहुन्छ, विशेष रूपमा धन्यवाद। साथीहरू पनि सम्झिनु भएको छ, धेरै माया सम्झना पनि छ भन्नुहुन्छ। पाँचथर फिदिम सिलौटी नगरपालिका 3बाट हो भन्नुहुन्छ, साथीहरूको नाम लिनुभएको छ। मिडिया प्रेमी कृति छेत्री, अन्जिता मल्ल ठकुरी, होइन, अन्जिता मल्ल ठकुरी, त्यस्तै गरेर सम्झना टी सुनुवार, आरजे लेखक बान्तव राई, मुना घिसिङ, देवास कोटा, राजकुमार अधिकारी, भूमिका राई, मिसिङ रेवत, रिया दम्बा, रामलाल सुमन, रोसा भटिया, पूर्वली आकाश राई, जेनु लिम्बू, जेनु, अनि त्यस्तै बान्तवा, मुना कुन्सी, विश्वना कन्दुङ्गा, पासाङ डोल्मा, प्रेमकुमार खड्का, सरिता राई, सीमा राई, प्रेमकला आचार्य, जुनु दिवानी तिग्ला, पूजा चामलिङ, सजना माझी, सजना विपना राई, बिहानी अनुष्का, विमला गुरुङ, सरला राई लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। निर्दोष छ्यामले पनि सुन्दैछु है भन्नुहुन्छ। पाँचथर कम्याक लाक्जुङ 2 घर भइहाल्छ कतारबाट, घर परिवार सबैमा मिठो सम्झना छ भन्नुहुन्छ भने अङ्किता सुनुवार, समीक्षा जोशी, पबिना लिम्बू पायुङ, माया माया, समिता श्रेष्ठ, रुन्ची, सुबिना थामी, रुबिना थामी, सरिता इङनाम लगायत सबैमा मिठो सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै यति बेला हुनुहुन्छ सोना कन्दुङमा हुनुहुन्छ, सुख कस्तो हुन्छ त मैले भेटाउन सकिनँ, दुःख लेखिएको तकदिर मेरो मेटाउन सकिनँ। सुख कस्तो हुन्छ त मैले भेटाउन सकिनँ, दुःख लेखिएको तकदिर मेरो मेटाउन सकिन। आफ्नो तिमी भएनौ गरे माया जीवनभर, आफ्नो तिमी भएनौ गरे माया जीवनभर, भागमा नलेखिएको तिमी लेखाउन सकिन, भागमा नलेखिएको तिमी लेखाउन सकिन भन्नुहुन्छ सोना खन्दङमा। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। दाइ मोरी पहिला गइछ कताबाट 50-50 गर्थेर भन्नुहुन्थ्यो, त्यही भएर गाह्रो परेको हुनसक्छ होइन। अब उतैतिर 50-50 गर्ने। फर्पुले कोसिस लामा साङमाले पनि सुन्दैछु भन्नुहुन्छ, रिया योगीले पनि सुन्दैछु भन्नुहुन्छ, सुतेको बाई बाई भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद। नानु निर्मला शाहले पनि सुन्दैछु है भन्नुहुन्छ, सबैमा शुभरात्रि छ, सिन्धुलीबाट निर्मला शाह भन्नुहुन्छ। अनि मुटु प्रशान्त लोकान्द्री लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। जेनिसा श्रेष्ठले पनि सबैमा शुभरात्रि छ भन्नुहुन्छ। अब चाहिँ मैले मेसेज सबै वाचन गरेँ जस्तो लाग्छ, सकभर नछुटाउँ भन्ने मेरो एउटा उद्देश्य रहन्छ होइन। यतिन्जेलसम्म देश तथा विदेशमा रहेर सुनेर साथ दिनुभयो, विशेष रूपमा धन्यवाद दिन चाहन्छु। कार्यक्रम के कस्तो लाग्यो सरसल्लाह सुझाव दिनुहोला पनि भन्न चाहन्छु। जेनिसा श्रेष्ठले पनि दादा नमस्ते, म पनि दसैँको अलिअलि बाँकी रहेको सुकुटी चपाउँदै आएँ है भन्नुहुन्छ, दोलखाको सैलुङबाट भन्नुहुन्छ। अब बज्ने भाका चाहिँ सुनाउँदै 11 बजेदेखि 6 बजेसम्म स्वर्गको भिसा लगाई दाई शुभरात्रि भन्नुहुन्छ। ए ल ठिक छ, म के भन्न खोजेको भनेर अलिकति कन्फ्युज भइराखेको थिएँ। विशेष रूपमा धन्यवाद है। ठिक छ, अब यस्तै हो, निदाउनुपर्छ होइन। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, विशेष रूपमा धन्यवाद। म्यासेज गरेर साथ दिनुहुने साथीहरूलाई पनि मनैदेखि धन्यवाद। कार्यक्रमलाई सेयर गरेर साथ दिनुभयो, मनैदेखि धन्यवाद दिन चाहन्छु। के कस्तो लाग्यो सरसल्लाह सुझाव दिनुहोला अनि साथसाथै अन्य साथीहरूलाई पनि सुन्न भनिदिनु होला पनि भन्न चाहन्छु। कार्यक्रम सेयर गरेर हुन्छ अथवा माउथ पब्लिसिटी गरेर हुन्छ, के गरेर हुन्छ, सुन्न भनिदिनु होला पनि भन्न चाहन्छु। जाँदा जाँदै झ्यालढोका बन्द गर्न बिर्सनु भयो कि सम्झनुहोला। लामखुट्टेको टोकाइबाट बच्नुहोला, पानी उमालेर तातो पानी पिउने बानी बसाल्नुहोला। रातको समयमा इलेक्ट्रोनिक मेटेरियलहरू चार्जिङमा राखेर नछोड्नुहोला, नसुत्नुहोला पनि भन्न चाहन्छु। साथसाथै अब भनेपछि अब हाम्रो भेट भोलि बिहान 4 बजे हुनेछ। रमाइला रमाइला लोकदोहोरी भाकाहरू तपाईँको माझमा राख्दै राख्दै आउने बाचासहित म श्रीराज महत पनि अन्तिममा तपाईँको माझमा एकदमै रमाइलो गीत छोड्दै छोड्दै छुट्टिन चाहन्छु। अब सुत्नुपर्छ है, मलाई सम्झना अथवा सपनीमा सम्झिँदै गर्नुहोला पनि भन्न चाहन्छु। देउसी भैलो गीत रहेको छ, भन भन भाइ हो देउसिरे रहेको छ। अब तिहार आइसक्यो, हेर्नुहोस्, देउसिरे गीतहरू त राख्नु परिहाल्यो। यति बेला यो गीत छोड्दै छोड्दै म श्रीराज महत पनि छुटेँ। आवाजमा हुनुहुन्छ, यो गीतमा आवाज दिनुभएको छ, थुप्रै कलाकारहरूको आवाज रहेको छ, निकेश राई, विनोद दनुवार अनि त्यस्तै गरेर कैलाश मेटु लगायत थुप्रै साथीहरूको आवाज रहेको छ। यो गीत छोड्दै छोड्दै म श्रीराज महत छुटेँ। हवस् त नमस्कार, शुभरात्रि, मिठो सपनीको कामना गरेँ है त।